आज तपाईलाई जीवन बीमा कम्पनीहरूमा रहेका बोनस दरको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। बीमा कम्पनीहरूले जीवन बीमा अवधि अनुसार र जीवन बीमाको प्लान अनुसार बोनस दर दिने गर्छ। यदि तपाई 10 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त 10 वर्ष अवधिको बोनस दर फरक हुन्छ, 15 वर्ष अवधिको बोनस दर फरक हुन्छ, 20 वर्ष, 25 वर्ष या 30 वर्ष या त्योभन्दा बढी अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त हरेक अवधिको बोनस दर फरक फरक हुने गर्छ। तपाईले कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ, बीमा कम्पनीले प्लान अनुसार पनि फरक फरक बोनस दर दिने गर्छ। मानौ तपाईले कुनै एउटा यस्तो प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ र तपाईले 20 वर्ष अवधि लिएर बीमा गराउनु भयो र त्यो प्लान अन्तर्गत 20 वर्ष अवधिको लागि बोनस दर प्रति 1000 मा 60 रुपियाँ छ, प्रति 1000 मा 60 रुपियाँ छ। त आज सम्झाउने मेरो प्रयास के छ कि प्रारम्भिक जुन बोनस दर हुन्छ, प्रारम्भिक बोनस दर चाहे 60 रुपियाँ होस्, 62 रुपियाँ होस्, 65 रुपियाँ होस् या 50 रुपियाँ होस् या 55 रुपियाँ होस्, प्रारम्भिक जुन बोनस दर हुन्छ, के त्यही बोनस दर, प्रारम्भिक बोनस दर बीमा अवधिसम्म यथावत रहिरहन्छ? साथीहरू, हरेक जीवन बीमा कम्पनीका अभिकर्ताहरूले भन्नुहुन्छ मेरो जीवन बीमा कम्पनीमा 20 वर्ष अवधिको लागि 60 रुपियाँ बोनस दर छ, 65 रुपियाँ बोनस दर छ। अब त्यो अभिकर्ता 60 रुपियाँ या 65 रुपियाँ बोनस दरको हिसाबले क्यालकुलेट गरेर बताउनुहुन्छ कि 20 वर्ष अवधिमा तपाईको हातमा यति रकम हुनेछ। के साँच्चैमा बिमितले 20 वर्ष अवधिमा त्यति नै रकम प्राप्त गर्नुहुन्छ? साथीहरू, आज यसै बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु। Bonus in insurance company, sum assured अर्थात् बीमाङ्क रकम 10 लाख। मानौ तपाईको उमेर जतिसुकै होस्, तपाईले 10 लाखको बीमा गराउनु भयो त 10 लाख तपाई बीमा गराउनुहुन्छ भने तपाईको उमेर कति छ त्यही अनुसार बीमा कम्पनीले पैसा लिने गर्छ। सम एस्योर्ड 10 लाख, टर्म अर्थात् बीमा अवधि 20 वर्ष र 20 वर्ष अवधिको लागि तपाईले जुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ 20 वर्ष अवधिको लागि बोनस दर 60 रुपियाँ छ प्रति 1000 मा। यदि यसलाई तपाई ब्याजको रूपमा लिनुहुन्छ भने 6% ब्याज हुन्छ। अब तपाईलाई बोनस दर 60 रुपियाँ या ब्याज दर 6%, दुवैको बारेमा तपाईलाई कम्प्लिट उदाहरण दिएर बताउने छु कि 20 वर्ष अवधिमा एक्चुअलमा बोनस दर कति हुँदो रहेछ। सबभन्दा पहिला यहाँ तपाईँ आफ्नो बिमाङ्क रकम लेख्नुहोस्। तपाईको जीवन बीमा 10 लाखको होला, 15 लाखको होला, 20 लाखको होला या 5 लाखको होला या 50 लाखको होला। जति बिमाङ्क रकम छ नि, अर्थात् जतिको तपाईले जीवन बीमा गराउनु भएको छ त्यो अमाउन्ट यहाँ लेख्नुहोस्। त बिमाङ्क रकम 10 लाख छ, मैले यहाँ 10 लाख लेखेँ। 60 अब्लिक 1000, 60 किन लेखेँ? किनकि बोनस दर 60 रुपियाँ छ। त कतिमा छ 60 रुपियाँ? प्रति 1000मा। त 60 अब्लिक 1000। अब यसको हिसाब गरौँ। 10 लाख र 1000, 1000 यता गयो शून्य तिनटा, यता गयो तिनटा शून्य। अब कति रह्यो? 1000। यो 1000 रह्यो। 1000 इन्टु 60। अब यसलाई मल्टिप्लाई गरौँ, कति हुन्छ? 1000 इन्टु 60, 60,000 भयो। त यो 60,000 एक वर्षको बोनस भयो, एक वर्षको। यदि तपाईँ ब्याज दर 6% को हिसाबले गर्नुहुन्छ भने तो पनि हेरौँ कति हुन्छ। बिमाङ्क रकम 10 लाख छ र ब्याज दर 6%, वार्षिक 6% ब्याज दर। त 10 लाखको 6% कति हुन्छ? त्यही 60,000। 10 लाखको 6% कति भयो? 60,000। यो इन्ट्रेस्ट ब्याज दर भयो। र बोनसको हिसाबले क्यालकुलेट गर्नुभयो, 10 लाखको 60 रुपियाँ प्रति 1000मा बोनस दर छ भने एक वर्षको बोनस दर हुन्छ 60,000। त यो हिसाब मिल्यो कि मिलेन? तपाईँ 60 रुपियाँ प्रति हजार बोनस दर भन्नुहुन्छ भने बुझिहाल्नुहोस् ब्याज दर 6% छ। यदि बोनस दर 65 रुपियाँ छ भने त बुझिहाल्नुहोस् ब्याज दर 6.5% छ। त्यो हिसाबले तपाईँ चाहे ब्याज दरको हिसाबले या बोनस दरको हिसाबले तपाईँ क्यालकुलेट गर्नुहोस्। बोनस दर 60 रुपियाँ छ भने एक वर्षको ब्याज दर हुन्छ 60,000 र 20 वर्षको ब्याज दर कति हुन्छ? एक वर्षको ब्याज दर यदि 60,000 हुन्छ भने त 20 वर्षको ब्याज दर हुन्छ 12 लाख रुपैयाँ, 12 लाख। साथीहरू, अब यहाँ प्रश्न के छ के बीमा कम्पनीले 20 वर्षसम्म 60 रुपियाँको दरले यथावत बोनस दर राख्छ? के 20 वर्षसम्म यही 60 रुपियाँ बोनस दर यथावत रहिरहन्छ? के बिमितले 12 लाख नै पाउँछ 20 वर्षमा? पाउँदैन। र बोनस दर 60 रुपियाँ नै रहिरहन्छ भने कुनै ग्यारेन्टी छैन अहिलेको परिवेशमा। तर कोरोना कालभन्दा पहिला त्यहाँ सम्भावना थियो कि यदि बोनस दर 60 रुपियाँ छ भने भविष्यमा 62 रुपियाँ, 65 रुपियाँ या 70 रुपियाँ पनि जान सक्छ। किनकि कोरोना कालभन्दा पहिला बीमा कम्पनीहरूको बोनस दर हरेक 4-4 वर्षमा या 5-5 वर्षमा बढ्ने गर्थ्यो। तर अहिलेको अवस्थामा कोरोना काल यतादेखि कुनै पनि बीमा कम्पनीले आफ्नो बोनस दर बढाएको छैन। त आजको परिवेशमा यदि तपाईँ आज जीवन बीमा गराइराख्नु भएको छ र आजको परिवेशमा यदि बोनस दर 60 रुपियाँ छ भने र तपाईको बीमा अवधि 20 वर्ष छ भने के 20 वर्षसम्म 60 रुपियाँ बोनस दर बीमा कम्पनीले दिन्छ? ग्यारेन्टी छैन साथीहरू, छैन। चाहे जुनसुकै जीवन बीमा कम्पनी होस्, कुनै पनि बीमा कम्पनीको ग्यारेन्टी छैन कि प्रारम्भिक बोनस दर बीमा अवधिसम्म यथावत नै रहिरहन्छ, कुनै ग्यारेन्टी छैन। 60,000 एक वर्षको बोनस दर छ, 20 वर्षको यदि 60,000 बोनस दर यथावत रहिरह्यो भने बल्ल 12 लाख रुपियाँ हुन्छ। तर बिचैमा 20 वर्ष अवधिभित्र बिचैमा बोनस दर डाउन भइदियो भने त यो 12 लाख रकम तपाईँ पाउनुहुन्न। 10 लाखमा पनि झर्न सक्छ, 9 लाखमा पनि झर्न सक्छ बोनस दरको हिसाबले। र अर्को कुरा, तपाईको बीमा अवधि समाप्ति पश्चात जति पनि बोनस दर हुन्छ नि, त्यो बोनस दरमा नेपाल सरकारले ट्याक्स काट्छ। सम इन्स्योर्ड रकम अर्थात् बीमा रकम 10 लाख, यसमा ट्याक्स काट्दैन, बोनसमा ट्याक्स काट्छ। यो 1 लाख 12 लाख रुपियाँ छ नि, यो 12 लाखमा बोनस का ट्याक्स काट्छ। साथीहरू, अब 20 वर्ष पश्चात त्यो बेला कसको सरकार होला, कस्तो व्यवस्था होला र त्यो बेला नेपाल सरकारले कति कर राखेका हुन्छ अहिले भन्न सुहाउँदैन। यदि म यो भन्छु अहिले 6% ट्याक्स काट्छ या 5% ट्याक्स काट्छ र पछि भविष्यमा बढी काटिदियो भने या कम काटिदियो भने त म झुटो साबित भयो। त ट्याक्स जति होस् नेपाल सरकारले आफ्नो नियम अनुसार काट्ने गर्छ। ब्याङ्कमा पनि काट्छन्, वित्तीय संस्थाहरूमा पनि काट्छन्, त बीमा कम्पनीमा पनि काट्छन् ट्याक्स। त ट्याक्स केमा काट्छ? बोनसमा काट्छ। त लास्टमा जति बोनस हुन्छ त्यो बेला नेपाल सरकारले त्यो बेलाको नियम अनुसार जति ट्याक्स हुन्छ त्यो हिसाबले ट्याक्स काटिन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब मानौ 60 रुपियाँ बोनस दर 20 वर्षसम्म यथावत रहिरह्यो, तर रहँदैन साथीहरू। म तपाईलाई प्रष्ट मेरो वर्षौको एक्सपिरियन्स तपाईलाई सेयर गर्नेछु। बीमा अवधिसम्म प्रारम्भिक बोनस दर कहिले पनि यथावत रहँदैन, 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 यो कुरा सम्झेर राख्नुहोला। र अहिलेको परिवेशमा 20 वर्षमा बोनस दर बढाउला कि बिर्सिहाल्नुहोस्, बिर्सिहाल्नु साथीहरू। बोनस दर बीमा कम्पनीले बढाउँदैन, या त यथावत राख्छ या त घटाइदिन्छ, तर घटाउँछन्, यथावत राख्ने पनि सम्भावना छैन। त मानौ सपोज गरौँ, एक्जाम्पल दिएर तपाईलाई म सम्झाइरहेको छु कि 60 रुपियाँ बोनस दर 20 वर्षसम्म यथावत रहिरह्यो मानौ, त बोनस दर हुन्छ 12 लाख रुपियाँ र 12 लाख रुपियाँमा नेपाल सरकारले त्यो बेला आफ्नो नियम अनुसार ट्याक्स काट्नुहुन्छ। र तपाईले बीमाको रकम कतिको गराउनु भएको छ? 10 लाख। त्यो 10 लाख रकम पनि बीमा कम्पनीले दिन्छ नि दिन्छ। सम एस्योर्ड रकम कति भयो? 10 लाख। तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको छ, त्यो रकम यदि जोड्नुहुन्छ भने टोटल रकम हुन्छ 22 लाख। 20 वर्ष अवधिमा मेच्युरिटी रकम कति भयो? 22 लाख। यो मेच्युरिटी रकम भयो, मेच्युरिटी अमाउन्ट कति भयो? 22 लाख। बुझ्नुभयो यहाँसम्म मेरो कुरा? तपाईले आज बोनस दर क्यालकुलेट गर्ने पनि सिक्नुभयो, ब्याज दरको हिसाबले पनि तपाईलाई ब्याज क्यालकुलेट गर्ने सिकाइसके। त मेरो आज तपाईलाई सम्झाउने प्रयास के थियो के प्रारम्भिक ब्याज दर बीमा कम्पनीले बीमा अवधिसम्म दिन्छ दिँदैन, तलमाथि हुन्छ, तलमाथि हुन्छ। तर माथिको आश तपाईँ नगर्नुहोस्, तल हुन सक्छ। मेरो भन्नुको मतलब के छ कि जब तपाईँ जीवन बीमा गराउनुहुन्छ नि, तपाईले 10 लाखको जीवन बीमा गराउनु भएको छ भने त 10 लाखको तपाईको रिस्क कभर, तपाईको सुरक्षा, तपाईको ग्यारेन्टी बीमा कम्पनीले दिन्छ। ग्यारेन्टी 10 लाखको सुरक्षा तपाईलाई दिन्छ। र साथसाथमा यदि तपाईको उमेर 18 वर्षभन्दा बढी छ भने तपाई 10 लाखको दुर्घटना बिमाको सुविधा पनि ग्यारेन्टी पाउनुहुन्छ। 20 वर्षसम्म बीमा अवधिसम्म तपाई 10 लाखको दुर्घटना बिमाको सुविधा पनि पाउनुहुन्छ। अर्थात् बीमा कम्पनीले 10 लाख बीमाको रकम प्लस 10 लाख दुर्घटना रकम, अर्थात् 20 लाखको सुविधा कभरेज दिइराखेका छन्। त्यो चाहिँ ग्यारेन्टी हुन्छ। र अर्को कुरा, तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ, चाहे जुनसुकै प्लान होस्, र त्यो प्लान अन्तर्गत जे जे सेवा सुविधा छ त्यो सम्पूर्ण सेवा सुविधा तपाई ग्यारेन्टी पाउनुहुन्छ। त बीमा कम्पनीले के के चिजमा ग्यारेन्टी दिन्छ? बीमाको रकम प्लस दुर्घटना रकममा ग्यारेन्टी सुरक्षा दिन्छ। र प्लान अनुसार जे जे सेवा सुविधा छ त्यो पनि ग्यारेन्टी सेवा सुविधा दिन्छ। तर कुनै पनि जीवन बीमा कम्पनीले, नेपालमा रहेका कुनै पनि जीवन बीमा कम्पनीले ग्यारेन्टी प्रारम्भिक बोनस दर बीमा अवधिसम्म दिँदैन साथीहरू। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।